सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरमा बनिरहेको कर्णाली प्रदेश रंगशालामा महिला लिग छनौट गत वैशाखमा आयोजना भयो। त्यस छनौटबाट अघि बढेर कोशी, सुदूरपश्चिम र कर्णाली काठमाडौँमा आयोजना हुने एन्फा महिला लिग खेल्न काठमाडौँ आएका थिए। सहभागी 10 टोलीलाई राउन्ड रोबिन शैलीमा खेलाएर 45 खेल आयोजना भएका थिए। एन्फा लिगको पहिलो चरणमा शीर्ष 5मा रहने टोलीलाई डबल राउन्ड रोबिन शैलीको सुपर लिग खेलाउने एन्फाको योजना थियो। एपिएफ पुलिस आर्मी क्लबसँगै वालिङ नगरपालिका र कोशी प्रदेश शीर्ष 5मा रहँदै सुपर लिग पुगेका थिए। तर कोशी प्रदेशले आर्थिक कारण देखाउँदै प्रतियोगिता नखेल्ने बतायो। त्यसपछि बागमती युथ क्लबले अवसर पाएको हो। यी 5 क्लबबीच डबल राउन्ड रोबिन र प्ले अफ शैलीको आधारमा आयोजना भएको लिग गत बुधबार सकिएको छ। यो लिगको फाइनलमा नेपाल पुलिसलाई हराउँदै एपिएफले लगातार चौथो उपाधि हासिल गर्यो।
एफसीको तर्फबाट।
सबै टिम्सहरू चाहिँ कम्पिटेटिभ होस् होइन, जुन चाहिँ मेन्स फुटबलमा छ कुन टिमले जित्छ कुन टिमले हार्छ भन्ने थाहा हुँदैन, त्यस्तै अब होस् भन्ने चाहिँ मलाई लाग्छ र त्यसको लागि चाहिँ अब सबै टिमहरू त्यतिकै स्ट्रङ भयो भने चाहिँ अझ राम्रो हुन्छ।
नकआउट स्टार्ट हुने बित्तिकै अलिकति सबै टिममा चाहिँ अलिकति अब यत्रो मेहनत त गऱ्यो गऱ्यो लास्ट आवरमा आएर केही हुने हो कि भन्ने अलिकति डाउट चाहिँ थियो, तर आज टिमवर्कले गेम जिते, एकदमै त्यसमै अब सबै कुराहरू फुलफिल भयो, खुसी छु।
लिगमा रश्मि घिसिङ, सावित्री किसन, सविता राणा मगर व्यक्तिगत विधाका उत्कृष्ट खेलाडी बनेसँगै उनीहरूलाई अप्रत्याशित खुसी मिल्यो। सावित्रीलाई उत्कृष्ट गोलकिपर र सवितालाई प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बन्छु भन्ने लागेकै थिएन। 21 वर्षमा लिगको उत्कृष्ट बनेकी सविता भविष्यमा अझै राम्रो प्रदर्शन गर्ने क्षमता आफूमा रहेको बताउँछिन्।
सेकेन्ड राउन्डमा चाहिँ अलिकति बिग्रिरहेको थियो कति कुराहरू, त्यो मैले पनि फिल गरेको थिएँ। पाउँछु भन्ने चाहिँ थिएन, तर त्यो पाएँ भनौँ न।
मोटिभेसन त अब मिलेकै मिलेकै छ। अब फर्स्ट टाइम एपिएफबाट खेल्दाखेरि अब झन् बेस्ट गोलकिपर पाएको, झन् अलिकति अब म चाहिँ खेल्नुपर्छ भन्ने जस्तो चाहिँ भयो।
अब सुरु सुरुमा चाहिँ अब त्यति धेरै गोल पुग्छ जस्तो चाहिँ मलाई लागेको थिएन फर्स्ट राउन्डमा चाहिँ। अब सेकेन्ड राउन्डमा चाहिँ दिदीहरूले के भन्नुभयो भने अब हाई स्कोर छ, अब त्यसले नै गर्नुपर्छ भनेर भन्नुभयो। त्यही अनुसारले हाम्रो प्लानिङ पनि भइरहेको थियो, प्लानिङ सबै सक्सेस भयो।
रश्मिले महिला लिगमा कुल 35 गोल गरिन्। बाँकी खेलाडी उनको छेउसम्म पनि पुग्न सकेनन्। लगातारको खेलले खेलाडीको प्रदर्शन निखारिएको छ, तर एन्फा कम्प्लेक्समा आर्टिफिसियल टर्फमा खेल्न परेको कारण खेलाडीलाई चोट लाग्ने सम्भावना बढेको प्रशिक्षक बताउँछन्।
विभागलाई भन्दा नि पर्सनली प्लेयरहरूलाई चाहिँ मेरो विचारमा एङ्कल र निको समस्या अहिलेको यो आर्टिफिसियल टर्फ चाहिँ पहिला चाहिँ यसो अलिअलि घाँस थियो माथि माथि, अलिक त्यो घाँस भन्दा पनि त्यो सिन्थेटिक, त्यो पनि अहिले चाहिँ अब झरिसकेको छ। अनि रबरको ऊ मात्र छ क्या, बल मात्र छ त्यहाँ। त्यो भएर चाहिँ निमा र एङ्कलमा समस्या आउने भएर पर्सि फोर नेसन्स कपमा चाहिँ अप्ठ्यारो हुनसक्छ।
एक वर्षमा महिला लिगका 90 खेल आयोजना हुनु निकै राम्रो हो, तर वर्षौंदेखि साफ प्रतियोगिता जित्न नसक्नुले नेपाली महिला टिम राम्रै हुँदै गएको भन्ने देखिएको छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि अपेक्षित प्रदर्शन गर्नको लागि दीर्घकालीन योजना बनाएर महिला फुटबलको विकास हुनु आवश्यक छ। त्यसो भएमा मात्रै नेपालले फिफा महिला विश्वकप खेल्ने आधार तयार हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरो।
यसै गरी एपिएफ फुटबल क्लबले फाइनल प्रवेश गर्छ।